Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतमा एकै परिवारका 8 जना नेपालीमा कोरोना संक्रमण देखिएको छ। यो सँगै भारतमा कोरोना संक्रमित हुने नेपालीको संख्या 12 पुगेको छ। मुम्बईको गिरगाउँ चौपाटीमा रोजगारी गरेर बस्दै आएका अछाम घर भएका एक नेपाली परिवारका 8 जनामा कोभिड-19 को संक्रमण देखिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। एकै परिवारका दुई दाजुभाइ, उनीहरूका श्रीमती र 4 बालबालिकामा कोरोना संक्रमण देखिएको हो। संक्रमित मध्ये केहीको मुम्बईकै कस्तुरवा अस्पतालमा उपचार भइरहेको छ, केही आइसोलेसनमा छन्, तर उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। यसअघि भारतको बेङ्गलोर बस्दै आएका एक नेपाली दम्पति सहित 4 जना नेपालीमा कोरोना संक्रमण पुष्टि भएको थियो। अहिलेसम्म विश्वभर करिब 2000 नेपाली कोरोना संक्रमित भएको अनुमान गैर आवासीय नेपाली संघ एनआरएनले गरेको छ। अमेरिका, स्पेन लगायतका देशमा धेरै नेपाली संक्रमित भएका छन्। अमेरिकामा मात्रै झण्डै 800 नेपालीमा कोरोना संक्रमण भएको अनुमान गरिएको संघका अन्तर्राष्ट्रिय समन्वय समिति अध्यक्ष कुमार पन्तले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19बाट संसारमै सबैभन्दा बढी संक्रमण फैलिएको अमेरिका यसबाट मृत्यु हुनेको संख्या पनि सबैभन्दा धेरै हुने सम्भावना बढेको छ। नेपाली समय शनिबार बिहान 8:30 बजेसम्म वर्ल्डोमिटरको तथ्याङ्क अनुसार कोरोनाबाट संक्रमितको संख्या संसारमै सबैभन्दा बढी अमेरिकामा 5,28,876 पुगेको छ भने मृत्यु हुनेको संख्या विश्वमै सबैभन्दा बढी इटालीमा 18,849 पुगेको छ। तर पछिल्लो समय मृतकको संख्या पनि अमेरिकामा बढी हुने सम्भावना बढ्दै गएको छ। यो खबर तयार पार्दासम्म अमेरिकामा झण्डै इटालीमा जत्तिकै कोरोनाका कारण 18,747 जनाको ज्यान गइसकेको छ। अमेरिकापछि सबैभन्दा बढी संक्रमण स्पेनमा देखिएको छ। त्यहाँ अहिलेसम्म 1,58,273 जनाको संक्रमण फेला परेको छ। यसपछि विश्वमा सबैभन्दा बढी कोरोना संक्रमित हुने इटालीमा देखिएको छन्। त्यहाँ अहिलेसम्म 1,47,577 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो तथ्याङ्क अनुसार कोरोनाको संक्रमण संसारमै सबैभन्दा बढी अमेरिकामा देखिएको छ भने अमेरिकामा मृत्युदर पनि बढ्ने सम्भावना उत्तिकै रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको संक्रमण कम हुन थालेका देशले लकडाउन लगायतका प्रतिबन्ध हटाउन तथा खुकुलो पार्न थालेपछि विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले महामारी झन घातक बनेर फर्किन सक्ने भन्दै त्यसो नगर्न चेतावनी दिएका छन्। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि अपनाइएका प्रतिबन्ध तथा उपाय अहिले नै अन्त्य गर्दा कोरोना संक्रमण पुनरावृद्धि हुन सक्ने चेतावनी विश्व स्वास्थ्य संगठनले दिएको हो। जेनेभामा आयोजित भर्चुअल पत्रकार सम्मेलनमा डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयेससले प्रतिबन्धका कारण आर्थिक समस्या वा सङ्कट आउने भए पनि त्यसको मानव जीवनको रक्षा गरिरहेकोले त्यो फुकुवाका लागि हतार नगर्न सुझाव दिएका हुन्। प्रतिबन्ध हतारमा फुकुवा गर्दा संक्रमण पहिलेभन्दा घातक बनेर पुनः फैलिन जोखिम हुन्छ। यदि राम्रोसँग व्यवस्थापन गरिएन भने घट्दो क्रमको संक्रमण झन जोखिमपूर्ण हुन्छ, उनले भनेका छन्। संक्रमण कम हुँदै गएको चीनले लकडाउन खोल्ने तथा प्रतिबन्ध केही खुकुलो बनाउने गरिरहेको छ। यस्तै कोरोनाका कारण विश्वमै सबैभन्दा बढी प्रभावित देशको सूचीमा पर्ने इटाली र स्पेनले पनि केही प्रतिबन्ध खुकुलो पारेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसबाट विश्वभर मृत्यु भएको संख्या 1 लाख नागेको छ भने संक्रमित संख्या 17 लाख पुग्न लागेको छ। नेपाली समय अहिले शनिबार बिहान 6:10 बजेको तथ्याङ्क वर्ल्डोमिटर अनुसार कोरोनाका कारण विश्वभर मृत्यु भएको संख्या अहिलेसम्म 1,02,600 87 पुगेको हो। यसैगरी यसबाट संक्रमितको संख्या 16,97,533 पुगेको छ। यसैगरी 3,76,101 संक्रमित भने उपचारपछि स्वास्थ्य भएका छन्। कोरोनाको चपेटामा सबैभन्दा बढी अमेरिका, इटाली र स्पेन परेका छन्। विश्वमा अहिलेसम्म सबैभन्दा बढी इटालीमा 18,849 जनाको मृत्यु भएको छ भने दोस्रोमा अमेरिकामा 18,719 जनाको मृत्यु भएको छ। यसैगरी तेस्रोमा स्पेन सबैभन्दा बढी मानिसको मृत्यु भएको छ। त्यहाँ कोरोनाका कारण अहिलेसम्म 16,081 जनाको मृत्यु भएको छ। कोरोना संक्रमित सबैभन्दा बढी अमेरिकामा देखिएको छ। त्यहाँ अहिलेसम्म कोरोनाबाट 5,49,000 जना संक्रमित भएका छन्। यसपछि सबैभन्दा बढी संक्रमण स्पेनमा देखिएको छ। त्यहाँ अहिलेसम्म 1,58,263 जना संक्रमित फेला परेका छन्। यसपछि विश्वमा सबैभन्दा बढी कोरोना संक्रमित इटालीमा देखिएको छ। त्यहाँ अहिलेसम्म 1,47,577 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।